पाल्पा जिल्लाको पवित्र स्थल कालीगंगाको काखैमा रहेको ऐतिहासिक अर्गली दरबार उचित संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। सरकारवाला निकाय गैर जिम्मेवार बन्दा ऐतिहासिक दरबार ओझेलमा परेको छ। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाले 1997 सालमा 10 वर्ष लगाएर दरबारको निर्माण गरेका थिए। दैनिक रुरु क्षेत्रमा तीर्थ व्रत गर्न जाने राजश्री महाराज भएर बस्ने योजनाले दरबार बनाइएको बुढापाका बताउँछन्। अर्गली राजश्री महाराज बस्नका लागि निर्माण गरेको किंवदन्तीमा उल्लेख छ। दरबारको निर्माणपछि झण्डै 5 वर्षसम्म जुद्ध शमशेर यही दरबारमा बसेका थिए। पछि देशव्यापी रूपमा राणा शासन विरुद्ध आन्दोलन चर्किएपछि जुद्ध शमशेरले दरबारको स्वामित्व आफ्नी छोरी जनक राज्य लक्ष्मी मिश्री मैयालाई हस्तान्तरण गरेका थिए। जुद्ध शमशेरले छोरीलाई दरबार हस्तान्तरण गरेर भारतको देहरादूनतर्फ लगेको स्थानीय जानकार नेत्र पाण्डे बताउँछन्। शासनशैली र षड्यन्त्र सबै कुराबाट विरक्त भएका जुद्ध शमशेर धार्मिक दृष्टिकोणले समेत महत्त्वपूर्ण स्थान रोजेर अर्गली दरबार निर्माण गरिबसेका थिए। जुद्ध शमशेरले दरबारमा रहँदा गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गम स्थल रिडीमा दैनिक स्नान गर्ने र ऋषिकेश मन्दिरमा पूजाआजा गर्ने गर्थे। दरबारभित्र फलामका पाता ठोकिएका भित्तासहित ढुकुटी, बाथरुम, बैठक कक्ष, पल्टन, सुसारे लगायतका कक्षहरू रहेका थिए। तर अहिले दरबार वरपर झारपात मात्रै देखिन्छ। जताततै फोहोरको डङ्गुरले छोपिँदै गएको छ। केही भाग त्रिभुवन उच्च माध्यमिक विद्यालयले खरिद गरेर उच्च शिक्षा प्रदान गरिरहेको छ। दरबारमा बचेका भागहरू भग्नावशेषको अवस्थामा मात्र सीमित रहेका छन्। इँटा झ्याल कोठाका भागहरू एकपछि अर्को गर्दै हराइरहेको बताउँछन् त्रिभुवन उच्च माध्यमिक विद्यालयका शिक्षक थानेश्वर गैर। तत्कालीन अर्गली गाविस वार्ड नम्बर 6 को कित्ता नम्बर 341मा 11 रोपनी 12 आना 2 पैसा 1 दाम क्षेत्रफल समेटिएको दरबारको स्वामित्वबारे पछिल्लो समय विवाद बढेको छ। मालपोत कार्यालय पाल्पामा रहेको तथ्याङ्क अनुसार यो जग्गा जुद्ध शमशेरकी छोरी जनक राज्य लक्ष्मीले 2058 साल जेठ 1 गते अधिकृत वारिसनामा गरी आफ्नो नाति सञ्जय विक्रम शाहको नाममा पास गरिदिएकी छन्। दरबार अर्कैको नाममा भएका कारण संरक्षण गर्न नसकिएको अर्गलीका स्थानीय अच्युत भट्टराईको भनाइ छ। 2062 सालकै माघ 18 गते तत्कालीन नेकपा माओवादीको आक्रमणबाट पाल्पा दरबारमा रहेका मालपोत सम्बन्धी सम्पूर्ण कागजातहरू जलेर नष्ट भए। त्यसैको मौका छोपेर 2063 साल माघ 14 गते पुनः दरबार मेरो नाममा फिर्ता भयो भन्दै श्रेष्ठ कायम गराई आफै तिरो तिरेर 2064 पुस 9 गते GT traders and housing company प्राली पुल्चोक ललितपुरको नाममा 15 लाख रुपियाँमा बिक्री गरेको देखिन्छ। पाल्पा आक्रमणका बेला सबै श्रेष्ठ जलेकोले झुक्क्याएर जनक राज्य लक्ष्मीले दोहोरो पास गराएको पाइएको छ। यस विषयमा गम्भीर भएर अर्गली दरबारको इतिहास जोगाउन सरकारवाला निकाय बेलैमा लाग्न जरुरी देखिन्छ। ABC reporter Bhuwan Raimajhi, Palpa.